हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल है नेवारी फुड ब्लग प्रधान। यो चाहिँ हाम्रो ब्लग 10 हो। र अब सधैँ चाहिँ आज चाहिँ हामीले तपाईँहरूलाई के अरे एउटा बिरयानीको, यो चाहिँ हैदराबादी बिरयानी हो, यो लिएर आएको छौँ। त्यसरी यो चाहिँ हो तपाईँको कश्मिरी आलुदम, अन्त त्यसै यो देशी कुखुराको झोल, र यहाँ चाहिँ कुखुराकै टर्का, र त्यसरी नै यो भयो रायता, र यो चाहिँ भयो कोक है। अन्त अब बिरयानी त थुप्रै काश्मिरी उयोहरू हुन्छ र हामीले चाहिँ है हैदराबादी बिरयानी बनाएको। र अब यो बिरयानी चाहिँ कसरी बनाउनु पर्छ त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुहोस्।
को लागि चाहिँ हजुरहरूले 1 केजी चिकन लेग पिस लिनुहोस्, अनि त्यसरी नै 1 कटौरा दही, त्यसरी नै 1 कटौरा अदुवा लसुनको पेस्ट, अनि हल्दीको पेस्ट पाउडर, धुलो खोर्सानीको पाउडर, त्यसरी नै राइस ब्रान ओइल र रक सल्ट, अनि त्यसरी नै बिरयानी मसला र त्यसै गरी चिकन मसला, अनि त्यसै यो चाहिँ अलिकति मैले कलर पनि लिएको छु। र यसपछि चाहिँ तपाईहरूले पहिला एउटा सानो बटुकाको 1 बटुका अदुवा लसुनको पेस्ट हाल्नुहोस्। अनि त्यसै गरी हजुरहरूले चम्ची हल्दीको धुलो, र त्यसरी नै यहाँ मैले धुलो खोर्सानी पनि 2 चम्चा, ठुलो चम्चीको 2 चम्ची लिएकी छु। अनि त्यसरी नै तपाईहरूले यो राइस ब्रान ओइल चाहिँ एक बटुका सबै हालिदिनुहोस्। अनि त्यसरी नै यो रक सल्ट, यो चाहिँ नुन तपाईँले आफ्नो स्वादअनुसार हाल्न सक्नुहुन्छ। अनि त्यसरी नै यो भयो तपाईँको बिरयानी मसला, यो पनि मैले ठुलो चम्चीको 2 चम्ची नै लिएकी छु। अनि त्यसरी नै भयो, यो भयो मिट मसला, यसलाई पनि तपाईँले हालिदिनुहोस्। अनि त्यसरी नै यो चाहिँ भयो अलिकति कलर। र यो सबै चिजहरू लिएपछि चाहिँ तपाईँहरूले यसलाई एकअर्काले मजाले हातले मुछिदिनुहोस्, जसमा कि यो मसलाहरू चाहिँ मजाले एकअर्का भित्रभित्रसम्म पसोस्। मजाले यसरी उयो गरिदिनुहोस्, मजाले एकअर्का मजाले मुछेर हातले यताउता मुछेर रेडी पार्नुपर्छ। यसलाई चाहिँ मसलाहरू चाहिँ मजाले भित्रभित्रसम्म लाग्छ। यसमा चाहिँ मैले हैदराबादी बिरयानीमा चाहिँ आलु 3-4वटा आलु पनि काटेर हालेकी छु। यसरी मजाले म्याग्नेट, अब यसलाई चाहिँ मजाले म्याग्नेट हुनु दिनुपर्छ। यसरी मजाले फिट्दै फिट्दै यसलाई जति मोल्नु सक्यो, जति हातले मोल्नु सक्यो त्यति राम्रो हुन्छ, त्यति नै राम्रो। मसला जति राम्रो मिलाउनु सक्यो त्यति राम्रो। र त्यसपछि चाहिँ 1 कटोरा यो जुन चाहिँ दही छ त्यसलाई पनि हालिदिनुहोस्। र दहीलाई हालिसकेपछि पनि यसलाई पनि मजाले यसरी फिट्नुपर्छ, मजाले मोल्नुपर्छ दहीलाई पनि। हेर्नुहोस् त है कति मजाले यो मजाले मसलाहरू एकअर्कामा मजाले फिटियो। र यो मैले प्याज पनि काटेर राखेकी छु। र यसलाई चाहिँ अब म 2 घन्टाको लागि म्याग्नेट हुनुको लागि चाहिँ छोडिदिन्छु। र त्यसरी यो चाहिँ भयो चामल। यो चामलको लागि पहिला पानी बोइल गर्नुपर्छ र त्यसमा हल्का अलिकति तेल, रिफाइन तेल हालिदिनुहोस्। त्यसरी नै एक दुईवटा गरम मसला। हेर्नुहोस् त यसरी पानी बोइल भइसकेपछि चाहिँ जुन मैले चामल राखेँ त्यसलाई यसरी हालिदिनुहोस्। यसरी मजाले चलाई चलाइकन मजाले हालिदिनुहोस्। चामललाई चाहिँ हल्का मात्रै बोइल गर्नुपर्छ, यसलाई चाहिँ बेसी पकाउनु हुँदैन। हेर्नुहोस् त यो मेरो चामल बनेर रेडी भइसक्यो, कति राम्रो देखेको।
र साथीहरू है, अब त्यसपछि चाहिँ मैले यो जो प्याज थियो त्यसलाई हल्का ब्राउन फ्राई गरेर पनि राखेकी छु। यो भयो बिरयानी मसला, म्याग्नेट भएर अब रेडी भयो। त्यसरी नै अन्डा पनि राखेकी छु। र साथीहरू, अब हैदराबादी बिरयानी बनाउनुको लागि चाहिँ पहिला यसरी एउटा भाँडामा मजाले एक बटुका तेल हाल्नुपर्छ र यसलाई चाहिँ मजाले वरिपरि हातले मजाले दल्नुहोस्। हजुरहरूले मजाले यसलाई कुना कुनासम्म मजाले दल्नुहोस् र त्यसपछि जुन चाहिँ म्याग्नेट गरेर राखेको मासु छ त्यसलाई मजाले यसरी सजाउँदै जानुपर्छ। मजाले यसरी भाँडामा सजाउँदै राख्दै जानुपर्छ। र यसरी सजाएपछि चाहिँ जुन आलुहरू छ त्यसलाई पनि हल्कासँगले यसरी जग्गा जग्गामा मजाले सजाउँदै राख्दै जानुपर्छ। र जुन मसलालाई यसरी मजाले वरिपरि मजाले यसरी हालिदिनुहोस्। र त्यसपछि यसरी हामीले फर्स्ट बिरयानीको फर्स्ट लेयर चाहिँ यसरी हाल्दै सजाउँदै जानुपर्छ। यो चाहिँ मैले अब फर्स्ट लेयर रेडी गरेको। यसरी चामललाई मजाले यसरी वरिपरि राखिदिनुहोस्। र यसरी मेरो फर्स्ट लेयर रेडी भयो। र यसमाथि हल्का जुन ब्राउन फ्राई गरेर राखेको प्याज छ यसलाई मजाले यसरी वरिपरि छर्नुपर्छ। यसरी नै भयो यो पुदिना र धनियाँ पत्ता, यसलाई पनि हल्कासँग माथि मजाले छर्नुपर्छ। र यो मेरो फर्स्ट लेयर रेडी भयो। र यसमाथि हल्का गरम तेजपत्ता पनि हाल्नुपर्छ, खुर्सानी, सुक्खा खुर्सानी। र त्यसरी नै हल्का गरम मसला, धुलो र गरम मसला पनि यसरी हल्का छरिदिनुहोस्। त्यसरी नै यो गोटा गरम मसला पनि एक दुईवटा हाल्नुपर्छ। अनि यसरी फर्स्ट लेयर तयार भएपछि चाहिँ फेरि म तपाईहरुले यसरी सेकेन्ड लेयर रेडी गर्नुहोस्। र यो मेरो सेकेन्ड लेयर पनि अब मतलब रेडी भयो। र त्यसमाथि चाहिँ यसरी अन्डालाई मजाले सजाउँदै सजाउँदै राख्नुपर्छ। र त्यसपछि हजुरहरूले फेरि यसमाथि पनि हल्का गरम मसला छरिदिनुहोस्। यसरी नै बिरयानी मसला यसलाई पनि मजाले छरिदिनुहोस्। अनि त्यसपछि पुदिना र धनियाँको पत्तालाई पनि यसरी माथिबाट छरिदिनुहोस्। र यसरी सेकेन्ड लेयर पनि मेरो रेडी भयो। र म अब यो थर्ड लेयर बनाउनु जाँदैछु। र हजुरहरूले पनि यसरी रेडी गर्नुहोस्। यसरी यसलाई चामललाई मजाले फैलाइदिनुहोस् र यसमाथि चाहिँ हल्का तेल, माथिबाट हल्का तेल वरिपरि मजाले हालिदिनुहोस्। अनि त्यसपछि फेरि त्यो ब्राउन प्याजलाई फेरि यसरी वरिपरि हालिदिनुहोस्। यसरी नै बिरयानी मसला। र त्यसपछि चाहिँ हजुरहरूले बटरलाई सानो सानो टुक्रा गर्दै यसरी वरिपरि राखिदिनुहोस्। र त्यसपछि चाहिँ हल्का गरम मसलाको धुलो पनि माथिबाट छरिदिनुहोस्। अन्त लास्टमा चाहिँ यो चाहिँ इत्तर हो, यसलाई चाहिँ तपाईहरुले अलिकति माथिबाट यसलाई हल्का छर्नुपर्छ, बेसी होइन, अलिकति मात्रै लाउनुपर्छ। र यसरी है थर्ड लेयर तयार भएपछि यसरी ढक्कनी बन्द गरिदिनुहोस्। र मैले यहाँ चाहिँ एउटा आँटाको डो गुनेर आँटाको डो तयार गरेको छु। र यसलाई मजा त्यसपछि चाहिँ तपाईहरुले भाँडालाई चाहिँ मजाले आटाको डोले सिल गर्दै जानुहोस्। यसरी आटाले मजाले सिल गर्नुपर्छ भाँडालाई चाहिँ। र भाँडालाई यसरी ग्यासमा बसाइदिनुहोस्। हाम्रो बिरयानी पाकेको चाहिँ यो आटाबाट चाल पाउँछ, यो अलिक कडा कडा हुन्छ। हेर्नुहोस् त, हाम्रो बिरयानी बनेर एकदम रेडी भइसक्यो। यो चाहिँ हो तपाईँको हैदराबादी बिरयानी।
र अब के अरे तपाईँहरूले हेर्नुभयो होला हाम्रो भिडियो है, राम्रै लाग्यो होला। तपाईँहरूले पनि घरमा ट्राई गर्नुहोस् हेरेर अब कस्तो हुन्छ। ल अब है, अब हामी चाहिँ खानु स्टार्ट गरौँ है।
सुरु गरौँ है।
र हामीले चाहिँ आज के अरे हैदराबादी बिरयानी बनाएर देखाएको छौँ है। तपाईँले ट्राई गर्नु घरमा।
दम बिरयानी पनि हुन्छ।
त्यही अब उयो के अरे पुरा धेरै प्रकारको हुन्छ बिरयानीहरू है। अनि त्यो अब हामीले चाहिँ आज उयो बनायौँ। र अब फेरि तपाईँहरूलाई त्यही हो, तपाईँहरू पनि घरमा अब सुख शान्ति बस्नुहोस्, सुरक्षित बस्नुहोस् अहिले कोरोनाको टाइममा है। त्यही भन्दै अब फेरि आज पनि तपाईँहरूसँग हामी बिदा माग्छौँ। धन्यवाद है।
त्यसो भन्दै अब हामी हाम्रो ब्लग तुल्छु है।
हाम्रो यो आजको ब्लग चाहिँ यहीँ नै समाप्त गर्छु है। फेरि अब नेक्स्ट ब्लगमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा माग्छु। हुन्छ, धन्यवाद।
धन्यवाद, thank you so much.